माटोवादी अभिवादन, जय श्रमदान। यहाँहरू सबैजनालाई म हार्दिक आह्वान गर्दछु। अब श्रम संस्कृतिमा हामी सबैजना जोडिनुपर्छ है। श्रम संस्कृति सबैको साझा संस्कृति, श्रम संस्कृति सबैको साझा चाहना, श्रम संस्कृति सबैको साझा आशा र विश्वास, श्रम संस्कृति। मित्रहरू सबै मिलेर अब श्रम संस्कृति फैलाउनुपर्छ। यहाँहरू सबैजनालाई मेरो माया सम्झना छ। हामी पर्सीको दिन धनकुटामा हाम्रो धनकुटामा हाम्रो चाहिँ नि श्रम संस्कृति महाअभियानको कार्यक्रम रहनेछ। त्यसो भएको हुनाले धनकुटामा रहनुहुने, कामलाई विश्वास गर्ने, काम गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्ने सबैजनालाई हार्दिक आह्वान गर्दछु। 11 बजेको समयमा हामी भेट्नेछौँ र मध्याह्न 12 बजेको समयमा हाम्रो कार्यक्रम हुनेछ। पर्सि 2082 सालको मङ्सिर महिनाको 25 गते। यहाँ सबैजनालाई भन्न चाहन्छु, सबैजना मित्रहरूलाई हामी त्यसरी अगाडि बढ्छौँ र यहाँहरू सबैजनाले जय माटो भनेर लेखिदिनुहोस् त एकचोटि। चुनाव चिन्ह माटो, जय माटो भनेर लेखिदिनुहोस् त। यस, जय माटो भनेर लेख्नुहोस्, जय माटो भनेर लेख्नुहोस्। अवस्थामा चलिराखेको अवस्था छ। गाडीमा त्यति राम्रो टिकिराखेको छैन, तथापि जय माटो जय देश भन्नु होला। जय माटो जय देश। जय माटो जय देश। यो देशलाई विदेशीको चङ्गुलबाट बचाउनका लागि श्रम संस्कृति पार्टीको श्रम संस्कृति महाअभियानको विकल्प नरहेको कुरामा जानकारी गराउँदछु यहाँहरू सबैजनालाई। हामी उठ्नेछौँ यो देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी उठ्नेछौँ यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यति भनिदिनु पर्यो। हामी उठ्नेछौँ देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी उठ्नेछौँ देशमाथि उठाउन हामी जुट्नेछौँ। सबैजनालाई मेरो हार्दिक हार्दिक निम्तो, हार्दिक हार्दिक निम्तो छ है। छ र जय माटो भन्नुहोला, जय माटो भन्नुहोला, जय देश भन्नुहोला। जय माटो जय देश, जय माटो जय देश भन्नुहोला सबैले मिलेर। सबैले भनौँ जय माटो जय देश। सम्पूर्ण श्रमदाताज्यूहरूलाई, श्रम संस्कृतिमा आबद्ध अभियन्ताज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध छ मेरो, आफ्नो आफ्नो ठाउँमा बेसरी बेसरी सक्रिय भएर लाग्नुहोला है। माटो बोल्छ अब, माटो बोल्नुपर्छ अब। देश बोल्छ अब, देश बोल्नुपर्छ अब। सोझा सिधा मान्छेहरूलाई गुमराहमा राखेर सधैँभरि कालो शासन चलाइराख्नेहरूलाई अब बिदा दिने बेला आयो मित्रहरू, बिदा दिने बेला आयो। सधैँभरि सोझा सिधा नेपाली जनतालाई गुमराहमा राखेर कालो शासन चलाइराख्नेहरूलाई अब बिदा दिने बेला आयो। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब हामी उठ्नेछौँ, देशमाथि उठाउन हामी जुट्नेछौँ, देशमाथि उठाउन हामी जुट्नेछौँ मित्रहरू। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, श्रम गर कर्म गर।
हजुर हजुर हजुर।
सबैजनालाई जय माटो जय जननी,
हस् हस्।
जय माटो जय जननी भन्नुहोला सबैजनालाई। त्यो भन्न चाहन्छु मित्रहरू, सबैलाई माया गर्न सकौँ, सबैलाई माया गर्न सिकौँ है। विरोधीले विरोध गरिरहन् न हाम्रो, के भएर त्यसले केही फरक पार्दैन। हाम्रो अभियानमा कुनै किसिमको आँच आउँदैन। Let them speak है, बोल्न दिउँ, को कोलाई के के बोल्नु छ बोल्न दिउँ, को कोलाई के के गर्नु छ गर्न दिउँ। तपाईँ हामी सधैँभरि माटोमय देश बनाउनुपर्छ, संस्कृतिमय देश बनाउनुपर्छ, प्रविधिमय देश बनाउनुपर्छ र प्रकृतिमय देश बनाउनुपर्छ भनेर अर्कवादको सिद्धान्तलाई अगाडि बढाउनुपर्छ मित्रहरू। अब यो विदेशी सिद्धान्त घोकेर पढेर हावामा कुदिनु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु, सबैलाई म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो जित अवश्य हुनेछ। नेपाली जनताले पहिलोचोटि जित्नेछ, नेपालका तमाम किसान मजदुरहरूले जित्नेछन्। हामी सबैको साझा सरकार बन्नेछ। त्यता लागौँ, त्यतिकै हावामा उ गरेर हुँदैन है, त्यतिकै हावामा कराई हिँडेर हुँदैन। हो, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो तपाईँको चाहिँ नि ठेगाना लेखिदिनुहोस् प्लिज। र तपाईँहरू जोडिन चाहनुहुन्छ भने विभिन्न ठाउँमा होइन जोडिनु होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु र सबैजनालाई म अनुरोध गर्न चाहन्छु। सबैसँग
तल भीममाया दिदीहरूको त्यो गर्ने गरेको छ।
मिलेर काम गर्नुपर्छ। भरे एकछिनमा म सुन्छु, एकछिनमा सुन्छु म। सबैजनासँग मिलेर काम गर्नुपर्छ है। ल, सबैजनासँग मिलेर काम गर्नुपर्छ मित्रहरू, सबैजनासँग मिलेर काम गर्नुपर्छ है। ल, सँग मिलेर मिलेर काम गर्नुपर्छ। अरू जस्तो होइन, श्रम संस्कृति महाअभियान हो यो, यसले गर्छ काम। विदेशबाट भोट हाल्ने चलन अहिले चलेको छैन, पछि हामी चलाउँछौँ है। अहिले छैन चलाउने फेसिलिटी छैन, पछि चलाउनुपर्छ। डिजिटलले काम गर्दैन, मतपत्रै पठाउनुपर्छ एम्बेसी मार्फत कलेक्ट हुने गरी र यता लिएर गणना हुने गरी काम गर्नुपर्छ। त्यो छ मित्रहरू, सबैलाई त्यो भन्न चाहन्छु है म। हो त, सबैसँग मिलेर गर्ने हो नि काम त। त्यो छ मित्रहरू। सवारी साधन चलाउँदा बिस्तारै चलाउनुपर्छ, धेरै हाँक्नु हुँदैन होइन। इनकेस दुर्घटना भयो भने पछुतो गर्नु सिवाय केही हुँदैन। त्यसले गर्दाखेरि केयरफुल्ली स्लोली ठिक्कको चलाउने हो, त्यो भन्न चाहन्छु मित्रहरू। सबैसँग माया सम्झना छ है मेरो। देश विदेशबाट हेर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जय देश, जय देशको माटो, चुनाव चिन्ह माटो, समृद्धिको बाटो। चुनाव चिन्ह माटो, समृद्धिको बाटो, कुरा त्यस्तो छ। चुनाव चिन्ह माटो, खोइ के जतिको बाटो भने जस्तो चुनाव चिन्ह माटो, समृद्धिको बाटो। खोटाङको कार्यक्रम हुन गइराखेको छ र अब चाँडै हामी तपाईँको चाहिँ नि पूर्वको सबै जिल्लाहरूमा हाम्रो सङ्गठन विस्तार गरी सिद्ध्याउँदैछौँ भने 3 नम्बर क्षेत्रतिर पनि हाम्रो आगमन भइसकेको छ र हामी बनाउँछौँ। तपाईँहरू देशमा हुनुहुन्छ भने सबैजना जोडिनु होला है, सबैजना जोडिनु होला। हाम्रो अनलाइनको सदस्यता पनि अब हामी वितरण गर्दैछौँ, सबैजना जोडिनु होला, सबै जोडिनुपर्छ हो। महिनौसम्म होइन, 3 दिन हो। भोलि जाँदैछु काम गर्नलाई, त्यस्तो हो। मेयरको कुर्सी महिनौसम्म छोड्या होइन, 3 दिन हो। After 3 days I'll be back to my office है, don't worry. सबै देशभरि तपाईँको चाहिँ नि हाम्रो सङ्गठन विस्तार हुन्छ। बुटवल पनि हुन्छ हाम्रो। यो पुसको 5 गते हाम्रो बुटवलमा ठुलो खतरा खालको हाम्रो कार्यक्रम हुनेछ।
र यसरी हामी गइरहेका छौँ मित्रहरू। हो, यहाँहरू असल समर्थक शुभचिन्तक हुनुहुन्छ। अत्यन्तै खुसी लाग्छ तपाईँ जस्ता राम्रा मनका मान्छेहरूसँग साथी बन्न पाउनु अनलाइन है। मेरो लागि गुड लक हो त्यो। आइया जय माटो जय माटो जय माटो भन्नुभएको छ। जय देश, जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश। हो, जय माटो जय देश। माटोलाई माया गर्नु भनेको देशलाई माया गर्नु हो। माटोमा भोट हाल्नु भनेको देशलाई भोट हाल्नु हो, देशलाई भोट दिनु हो। त्यसो भएको कारणले पुराना चुनाव चिन्हहरू अब विभिन्न बहानामा नयाँ नयाँ के के जतिहरू आइरहेछन् तीहरूलाई पनि साइड लगाएर चुनाव चिन्ह माटोमा एकहोरो भए भरको। यस, दाङतिर आउँछु हजुर, आउँछु आउँछु, देशैभरि आउँछु म। दाङतिरदेखि लिएर अबको प्रधानमन्त्रीको ओके, यस, ओके ओके। हो, हामी प्रत्यक्ष कार्यकारी चुनिने चुनाव को तपाईँको चाहिँ नि व्यवस्था गर्नेछौँ। त्यसका लागि संविधानका केही धाराहरू हामीले संशोधन गर्नुपर्ने हुन्छ। अवश्य पनि, अवश्य पनि। तपाईँहरूले भोट परिवर्तन नगरिकन देशमा परिवर्तन आउँदैन है, आउँदैन। हो, सबैजनालाई सेवा नमस्कार छ, सेवा ढोक छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद, धन्यवाद छ, धन्यवाद। सिन्धुलीमा आइहाल्छु। सिन्धुली त हुँदै नै आएको थिएँ, अब तपाईँहरूले कार्यक्रम राख्नुहोस् अनि आउँछु म सिन्धुली है। बिना कार्यक्रम त अब त्यतिकै आउने कुरो पनि भएन होला। पहल गर्नुहोस् तपाईँहरूले सिन्धुलीमा। ओ पहल गर्नुपर्छ, सबैसँग मिल्नुपर्छ, सबैसँग मिल्नुपर्छ। हो, अहिले मैले तपाईँहरूलाई 818 जना जति देखिरहेको छु, सबैले जय माटो लेखिदिनुहोस् त मिलेर। जय माटो लेखिदिनुहोस्, जय माटो सबैले। दुबई कहिले आउने भन्नुभएको छ? हो, दुबईमा पनि तपाईँहरूको कार्यक्रम रहन्छ भने मलाई तपाईँले एरेन्ज गर्नुपर्छ, तर त्यहाँ म एक्लै चाहिँ फेरि आउनु सक्दिनँ होइन। If you arrange manage the travel, अवश्य आउनेछु म त्यहाँ, संसारैभरि आउनेछु, केही छैन, भ्याउँछु म। जय माटो जय देश, जय माटो जय देश। यस, हो त्यसरी लेख्नुहोस् त सबैले बुरुरु, जय माटो जय देश, जय माटो जय देश। वा हो, यसरी लेख्नुहोस्, बुरुरु बुरुरु लेख्नुहोस् है। जय माटो जय देश लेख्नुहोस्, जय माटो जय देश, जय माटो जय देश लेख्नुहोस्। हो, त्यसरी लेख्नु ल। यस, 865 जना हुनुहुन्छ अहिले नि। ल, जय माटो जय देश लेख्नुहोस् त।
आज ल सेबास, thank you, thank you. Okhaldhunga र सोलुखुम्बु म एकैचोटि आउँछु। त्यसका लागि मैले लाइक पुसको खोइ कति गते पो भनेको छु, म एकछिन भन्छु है। हो, सिन्धुली आउनुपर्ने छ, कता हो कता थुप्रो पो छ हौ, यावत तपाईँको थुप्रो छ हाम्रो कामहरू। सबैजनालाई मैले भन्न चाहेँ चुनाव चिन्ह माटोमा यसपालि नेपाली जनताले बहुमत दिनुपर्छ है। हो, परदेशमा रहनुहुनेहरूले आफ्नो घर परिवारलाई भन्नुपर्छ। मलाई थाहा छ परदेशीहरूको घर परिवार सबैले माटैमा हाल्ने भोट चाहिँ। अब यहीँ बस्ने मान्छेहरूले चाहिँ दाना पानी पाएको हुन्छ, त्यसले गर्दा त्यो दाना पानीले गर्दाखेरि गाह्रो हुन्छ। तर विदेशमा बस्नेहरूले चाहिँ होइन, एक द्वार प्रणाली भने जस्तो, एक ढलौ भने जस्तो गर्नुपर्छ। ल ल, सबैलाई सलाम छ मित्रहरू।